ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ कमल पन्थी। हामीले स्वस्थानि ब्रत कथा वाचन गर्ने क्रममा आज हामी 21औं अध्यायमा छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ अथ एकविंशोऽध्याय। हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा बस्दा 8-10 वर्ष भयो र एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदा हौ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु पनि नभन्नुहोस् भने। शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान दिई हित गरी पाल्ने यस्ता तपाईँलाई छाडी कहाँ जाउँ। यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन्, स्वामी जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, तपाईँ बिना म कसो गरी रहौँली। यति गोमाका वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ। तँ आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि ननिस्केकी, शीत ताप भोगदेखि दुःख पाउलिस्। उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दागा गरी तँलाई हरी लैजालान्। यस अर्थले तँ यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला, 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? यति शिवशर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ नभई 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप भोगदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बस्नु पर्दछ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउली, जो गत तपाईँको उही गत मेरो, तपाईँलाई छाडी म बस्न सक्दिनँ, मलाई छाडी जानुभयो भने म हत्या गरी मरुली। यति गोमाले भनेको सुनि शिवशर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसँग बिदा मागी आ भने। गोमा ब्राह्मणले पिता शिवभट्ट छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। र शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, जान्छु पनि नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटै होस्। तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी हामीलाई कसले पियाउला, तँ पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यही गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरो पुरुषलाई जान दे, 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि गोमा फेरि भन्दछिन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। पति भएसम्म केही तीर्थ दान व्रत धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईँहरूले हेर्नुभएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ।
पतिसित मुख लागे लाटी हुन्छे, पुरुषलाई गाली गरे भकभकी हुन्छे, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित दोहोरो गरे घोई हुन्छे। यसै अर्थले मलाई नछक्याउनुहोस्, जान दिनुहोस्। विशेष गरी वृद्ध भएका म नभए बाटामा को सम्भार गर्ला? फेरि संसारमा कसैका पनि बढेकी छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहीँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्री, उसो भए हामी के बनाऊ जा भनी आँखादेखि आँसुका बलिन्द्र धारा खसाली नाना वस्त्र पहिराई बहु धन द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई अराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी छेउ हामीलाई नबिर्से चाँडै आए भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोली चढी त्यहाँदेखि गइन्। सुन्यौ ए अगस्त्य मुनि, जसले यो अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पतिव्रता धर्मको ज्ञान रहनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण स्वगृह प्रस्थानम नाम एकविंशोऽध्याय। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आर धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हस्त, धन्यवाद, शुभ दिन।